शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म घरज्वाइँले शनिबार आक्रामक व्यापार गरेको छ। शुक्रबार बिहानी सोमा पानीको प्रभावका कारण औसत सुरुवात गरेको फिल्मले दिवारा रात्रि सोमा राम्रो कमाई गरेको थियो। तर शनिबार भने बिहानैबाट फिल्मको आक्रामक व्यापार गरेको वितरक रोहित कट्टेले जानकारी दिए। शनिबार बिहानी सोमा 80% र 12 बजेपछिका अधिकांश सोमा 100% अकुपेन्सी देखिएको थियो। शुक्रबार दर्शकबाट राम्रो वर्ड अफ माउथ प्राप्त भएपछि शनिबार अधिकांश हलले सो समेत बढाएका थिए। शनिबार बिहानैबाट उपत्यकासहित मफसलका ठूला स्टेसनहरू पोखरा, नारायणगढ, विराटनगर, इटहरी, धरान, बितामोड, बुटोल, दाङ, नेपालगञ्जमा दर्शकको चाप उच्च थियो। दुई दिने सुखद व्यापार गरेपछि आज आइतबार पनि अधिकांश हलले सोमा कटौती नगरेको निर्माता जनक घरती मगरले जानकारी दिए। अनिल बुढा मगरको निर्देशनमा तयार भएको यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, शिशिर वाङदेल, बुद्धि तामाङ, कविता आले लगायतका कलाकारहरूको अभिनय रहेको छ। अब लागौँ मेगास्टार अनमोल केसीको पारिश्रमिकतर्फ। फर्की फर्कीमा 50 लाख वुझेका अनमोलले तिरे 7.5 लाख कर। नायक अनमोल केसीको पारिश्रमिकको चर्चा सधैँ नै हुने गर्दछ। उनले एउटा फिल्ममा काम गरेको 50 लाख लिने गरेको चर्चा भए पनि कुनै निर्माताले सम्झौता रकम भने सार्वजनिक गरेका छैनन्। तर जेठको 10 गतेबाट रिलिजमा आएको फिल्म फर्की फर्कीका निर्माता रोहित अधिकारीले भने अनमोललाई 50 लाख दिएको पुष्टि गरेका छन्। उनले अनमोलले 50 लाख पारिश्रमिक बुझ्दा 7.5 लाख रुपैयाँ नेपाल सरकारलाई कर तिरेको पनि उल्लेख गरेका छन्। रोहितले सामाजिक सञ्जालमा अनमोलले लिएको पारिश्रमिक र दिएको करको डाटा नै सार्वजनिक गरिदिएका छन्। नेपालमा कलाकारहरूले महँगो पारिश्रमिक लिए पनि कर भने कम तिर्ने गरेको चर्चा हुने गर्दछ। कतिपय कलाकारहरूले सम्झौता रकममा महँगो पारिश्रमिक लेख्न लगाएर सस्तो पारिश्रमिक लिने गरेको पनि चर्चामा आउने गर्दछ। तर रोहितले फिल्म फर्की फर्कीमा अनमोलले 50 लाख पारिश्रमिक लिएको पुष्टि गर्दै कर पनि सोही अनुसार तिरेको सार्वजनिक गरिदिएका छन्। जेठ 10 गतेबाट रिलिजमा आएको यो फिल्मले विश्वव्यापी बजारमा आक्रामक कमाई गरेको थियो।